कक्षा 10 एसई को सामाजिक किताब अन्तर्गत एकाइ 5 नागरिक चेतना भन्ने एकाइमा रहेको पाठ 1 व्यवस्थापिका, पाठ 2 सङ्घीय कार्यपालिका, पाठ 3 न्यायपालिका, पाठ 4 राजनीतिक दल, पाठ 5 निर्वाचन प्रक्रिया र नागरिकको भूमिका, पाठ 6 मानव अधिकार, पाठ 7 मानव अधिकार संरक्षणमा सङ्घ संस्थाको भूमिका र पाठ 8 उपभोक्ता अधिकारको सम्पूर्ण प्रश्नका उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। यानि कि एकाइ 5 नागरिक चेतना एकाइको सम्पूर्ण पाठहरू 8वटै पाठहरूको प्रश्नको उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। पहिलो पाठ व्यवस्थापिका रहेको छ। पहिलो पाठ व्यवस्थापिका, प्रश्न नम्बर 1, व्यवस्थापिका भनेको के हो? उत्तर, व्यवस्थापिका भनेको राज्यका प्रमुख 3 अङ्गमध्ये राज्य सञ्चालनका लागि आवश्यक पर्ने कानुन बनाउने एक महत्त्वपूर्ण अङ्ग हो। नेपालमा सङ्घीय व्यवस्थापिकालाई सङ्घीय संसद पनि भनिन्छ। यहाँ प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको सङ्घीय व्यवस्थापिका रहने प्रावधान रहेको छ। प्रश्न नम्बर 2, प्रतिनिधि सभा गठन प्रक्रिया उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर, प्रतिनिधि सभामा पहिलो हुने निर्वाचन प्रणालीबाट निर्वाचित भई आउने 165 जना नेपाललाई 165 निर्वाचन क्षेत्रमा वर्गीकरण गरिएको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भई आउने 110 जना देशलाई एउटा निर्वाचन क्षेत्रमा नै राजनीतिक दललाई मत दिने प्रणाली गरी जम्मा 275 जना सदस्य प्रतिनिधि सभामा रहन्छन्। 5 वर्षको कार्यकाल रहने प्रतिनिधि सभामा एकजना सभामुख र एकजना उपसभामुख रहने प्रावधान रहेको छ। प्रश्न नम्बर 3, सङ्घीय संसद सदस्य हुन आवश्यक योग्यताको सूची बनाउनुहोस् भन्ने रहेको छ। उत्तर, सङ्घीय संसदको सदस्य हुन आवश्यक योग्यता निम्नलिखित छन्। क नम्बर, नेपालको नागरिक। ख नम्बर, प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको। ग नम्बर, नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको। घ नम्बर, कुनै सङ्घीय कानुनले अयोग्य नभएको। ङ नम्बर, कुनै लाभको पद धारण नगरेको। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय सभालाई समावेशी बनाउन गरिएका कानुनी व्यवस्थाको समीक्षा गर्नुहोस्। उत्तर, नेपालको व्यवस्थापिकामा राष्ट्रिय सभा 59 जना सदस्य रहने स्थायी सदन हो। राष्ट्रिय सभालाई समावेशी बनाउनका लागि विभिन्न संवैधानिक तथा कानुनी व्यवस्था गरिएको छ। यसमा एकजना अध्यक्ष र एकजना उपाध्यक्ष रहने व्यवस्था रहेको छ, जसमध्ये एकजना अनिवार्य रूपमा महिला हुनुपर्ने प्रावधान गरिएको छ। त्यस्तै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने 3 जना सदस्य मध्ये कम्तीमा एकजना महिला हुनुपर्ने प्रावधान राखिएको छ। त्यस्तै प्रत्येक प्रदेशबाट 8-8 जनाका दरले निर्वाचित भई आउने 56 जना पनि पूर्ण समावेशी बनाउनु पर्ने कानुनी प्रावधान रहेको छ, जसमा प्रत्येक प्रदेशबाट आउने 8 जनामा 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्ग वा अल्पसंख्यक अनिवार्य रहनुपर्ने व्यवस्था गरिएको छ। यसरी हेर्दा राष्ट्रिय सभामा कम्तीमा 1/3 महिलाको अनिवार्य उपस्थित हुने व्यवस्था गरिएको छ। समग्रमा राष्ट्रिय सभालाई समावेशी बनाइएको छ। त्यस्तै पाठ 2 सङ्घीय कार्यपालिका रहेको छ। पाठ 2 मा छ सङ्घीय कार्यपालिका। पाठ 2 को पहिलो प्रश्न रहेको छ 1 नम्बरमा, कार्यपालिका भनेको के हो? उत्तर, कार्यपालिका भनेको राज्यका 3 अङ्ग मध्येको एक महत्त्वपूर्ण अङ्ग र कानुन कार्यान्वयन गर्ने निकायलाई कार्यपालिका भनिन्छ। यसलाई सरकार वा मन्त्री परिषदका रूपमा लिइन्छ। नेपालको कार्य अधिकार मन्त्री परिषदमा निहित रहेको हुन्छ। नेपालमा सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका गरी 3 तहका कार्यपालिकाको व्यवस्था रहेको छ। प्रश्न नम्बर 2, कार्यपालिकाको प्रशासनिक कार्य अन्तर्गत के के कार्य पर्दछन्? उत्तर, कार्यपालिकाको प्रशासनिक कार्य अन्तर्गत निम्नलिखित कार्य पर्दछन्। क नम्बर, व्यवस्थापिकाबाट स्वीकृत कानुनको कार्यान्वयन गराउने। ख नम्बर, शान्ति सुव्यवस्था र स्थायित्व कायम गर्ने। ग नम्बर, राज्य सम्बन्धी नीति तयार पार्ने। घ नम्बर, प्रशासन सञ्चालन नियन्त्रण निर्देशन गर्ने। ङ नम्बर, सुशासन कायम गर्ने। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने मुख्य विषय उल्लेख गर्नुहोस् भन्ने रहेको छ।
उत्तर, प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने मुख्य विषय। क नम्बर, मन्त्री परिषदका निर्णय। ख नम्बर, सङ्घीय संसदमा पेश गरिने विधेयक। ग नम्बर, खण्ड क र खमा उल्लेखित विषयमा राष्ट्रपतिले जानकारी मागेको अन्य आवश्यक विवरण। घ नम्बर, नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषय। ङ नम्बर, विदेशी राज्य वा सरकारसँग भएका सन्धि सम्झौता समझदारी। च नम्बर, नेपाल सरकारको आय व्ययको वार्षिक विवरण बजेट। छ नम्बर, मुलुकको शान्ति सुरक्षा सम्बन्धी प्रमुख विषय। ज नम्बर, नेपाल सरकारले व्यवस्थापिका संसद समक्ष पेश गर्ने वार्षिक नीति तथा कार्यक्रम। झ नम्बर, राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा भएका निर्णय सम्बन्धी विषय। प्रश्न नम्बर 3, सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिकाका भिन्नता लेख्नुहोस्। उत्तर, सङ्घीय कार्यपालिकामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ भने प्रदेश कार्यपालिकामा बहुमत प्राप्त गर्ने संसदीय दलको नेता मुख्यमन्त्री हुन्छ। सङ्घीय कार्यपालिकाको कार्यक्षेत्र नेपाल राज्यभर रहन्छ भने प्रदेश कार्यपालिकाको कार्यक्षेत्र आफ्नो प्रदेशभित्र मात्र सीमित रहेको हुन्छ। सङ्घीय कार्यपालिकाका कार्य नेपाल सरकारका नामबाट हुन्छ भने प्रदेश कार्यपालिकाका कार्य सम्बन्धित प्रदेश सरकारका नामबाट हुन्छ, जस्तै मध्य प्रदेश सरकार, बागमती प्रदेश सरकार आदि। सङ्घीय कार्यपालिकाकोले प्रशासनिक कार्य, कूटनीतिक कार्य, आर्थिक कार्य, सुरक्षा सम्बन्धी कार्य गर्दछ भने प्रदेश कार्यपालिकाले मूलत प्रदेशको प्रशासनिक कार्य, आर्थिक कार्य र प्रदेशको आन्तरिक शान्ति सुव्यवस्थाको कार्य गर्दछ। प्रश्न नम्बर 5, तपाई नेपालको प्रधानमन्त्री हुनुभयो भने देशमा सुशासन कायम गर्न के के काम गर्नुहुन्थ्यो बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। उत्तर, म नेपालको प्रधानमन्त्री भएँ भने देशमा सुशासन कायम गर्न निम्न कार्य गर्थे। क, विधिको शासन स्थापन गर्ने। ख नम्बर, राष्ट्र सेवक कर्मचारीलाई जवाफदेही, जिम्मेवारी र प्रभावकारी दक्ष बनाउने। ग, हरेक गतिविधिलाई पारदर्शी बनाउने। घ, जनसहभागितामा अभिवृद्धि गर्ने। ङ, सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो र जनमुखी बनाउने। च, राष्ट्र सेवक कर्मचारीको सेवा सुविधा वृद्धि गर्ने। छ, भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिने। त्यस्तै पाठ 3 रहेको छ न्यायपालिका। पाठ 3 मा छ न्यायपालिका र पहिलो प्रश्न छ न्यायपालिकाको परिचय दिनुहोस् भन्ने रहेको छ। उत्तर, राज्यका तीन अङ्गमध्ये न्यायपालिका पनि न्याय सम्पादन गर्ने एक महत्त्वपूर्ण अङ्ग हो। कानुनको व्याख्या गरी वैधता स्थापित गर्ने, न्यायिक पुनरावलोकन गर्ने, मानव अधिकारको संरक्षण गर्ने, कानुन उल्लङ्घन गर्नेलाई सजाय दिने, कानुनको संरक्षण गर्ने लगायतका कार्य न्यायपालिकाले गर्दछ। नेपालको न्याय सम्बन्धी अधिकार अदालत वा न्यायिक निकायबाट प्रयोग हुने व्यवस्था रहेको छ। 2 नम्बरको प्रश्न छ, सर्वोच्च अदालतमा कतिजना न्यायाधीश रहन्छन्? उत्तर, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहन्छन्। प्रश्न नम्बर 3, न्यायपालिकाका प्रमुख कार्यको सूची प्रस्तुत गर्नुहोस् भन्ने रहेको छ। उत्तर, न्यायपालिकाका प्रमुख कार्यहरू भनेर लेखिन्छ र कमा अधिकार र स्वतन्त्रताको संरक्षण, संविधान प्रदत्त अधिकार र स्वतन्त्रताको रक्षा गर्ने, अधिकार हनन भएमा सोको सुरक्षा गर्ने। ख नम्बर न्यायिक कार्य, न्यायिक कार्य अन्तर्गत प्रचलित कानुनको प्रयोग गरी न्याय प्रदान गर्ने, न्याय सम्पादन र अपराध नियन्त्रण गर्ने, देवानी र फौजदारी मुद्दाको फैसला गर्ने। त्यस्तै ग नम्बरमा रहेको छ कानुनको व्याख्या सम्बन्धी कार्य अन्तर्गत कानुनको अर्थ स्पष्ट पार्ने, कानुनी शब्दको स्पष्टता निर्देशिका गर्ने। र लास्ट घ नम्बरमा परामर्श सम्बन्धी कार्य छ, यसमा पर्दछ जटिल कानुनी प्रश्न र समस्यामा परामर्श प्रदान गर्ने भनिरहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा पुगेका छौँ हामी यतिखेर। सरकारका तीन अङ्गहरू बीचको अन्तर सम्बन्ध देखाउनुहोस् भन्ने छ। उत्तर, राज्यका तीन अङ्गले शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम आफ्नो कार्यक्षेत्रमा रहेर काम गर्दछन्। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका आफू आफूमा स्वतन्त्र अस्तित्व भएका निकाय हुन्। स्वतन्त्र भए पनि यी तीन अङ्गका बीचमा अन्तर सम्बन्ध रहेको छ। यी तीन बीचको अन्तर सम्बन्धलाई निम्न बुँदाका आधारमा स्पष्ट पार्न सकिन्छ।
व्यवस्थापिकाले कानुन निर्माण गर्छ भने कार्यपालिकाले त्यसको कार्यान्वयन गर्छ, त्यस्तै कार्यपालिकाले उक्त कानुनको व्याख्या गर्छ। अर्को छ कार्यपालिकाको प्रमुख प्रधानमन्त्रीको चयन व्यवस्थापिकाले गर्छ भने प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्ने संवैधानिक परिषदको अध्यक्षता कार्यपालिका प्रमुखले गर्दछन्। त्यस्तै लास्ट रहेको छ व्यवस्थापिकाले न्यायाधीश विरुद्ध महाअभियोग लगाउन सक्छ भने न्यायपालिकाको आदेश कार्यपालिकाले पालन गर्नुपर्ने हुन्छ। त्यस्तै यतिखेर पाठ 4 राजनैतिक दल। पाठ 4 मा छ राजनीतिक दल। पहिलो प्रश्न छ राजनीतिक दल भनेको के हो? उत्तर, निश्चित सिद्धान्त, मूल्य मान्यता र दर्शनमा आधारित रहेर राजनीतिक उद्देश्य प्राप्तिका लागि खोलिएको सङ्गठनलाई राजनीतिक दल भनिन्छ। राजनीतिक दल जनताको सङ्गठन हुन्। राजनीतिक दलको सार्थक उपस्थितिमा नै लोकतन्त्र सम्भव हुन्छ। प्रश्न नम्बर 2, लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलको भूमिका प्रस्ट्याउनुहोस्। उत्तर, देशको शासन प्रक्रिया सञ्चालनमा राजनीतिक दलको भूमिका महत्त्वपूर्ण हुन्छ। राजनीतिक दलले प्रतिस्पर्धात्मक वातावरणमा जनताको मन जिती जनप्रतिनिधिका माध्यमबाट दलहरूले आफ्ना विचार, कार्यक्रम र व्यवहार सत्ताका माध्यमबाट लागू गर्छन्। प्रतिस्पर्धामा रहँदा पनि सरकारलाई रचनात्मक सहयोग गर्छ। जनअपेक्षा सम्बोधन नगरे अर्को निर्वाचन जनताले अर्को राजनीतिक दललाई त्यो अवसर दिन्छन्। प्रत्येक आवधिक निर्वाचनमा सक्रिय सहभागिता जनाई लोकतन्त्रलाई सङ्गठन गर्ने, संस्थागत गर्ने कार्यमा राजनीतिक दलको भूमिका निकै महत्त्वपूर्ण रहेको हुन्छ। मानवाधिकारको संरक्षण र सम्वर्धन, सामाजिक समस्या र विकृतिको न्यूनीकरण, विकास निर्माणका कार्यमा सहजीकरण, सुशासन कायम गर्ने, भ्रष्टाचार निर्मूल पार्ने कार्यमा सक्रिय सहभागिता जनाई लोकतन्त्र संस्थागत र सुदृढीकरण गर्न लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ। प्रश्न नम्बर 3 मा नेपालमा भएका विभिन्न राजनीतिक परिवर्तनमा राजनीतिक दलले खेलेको भूमिकाको विश्लेषण गर्नुहोस्। उत्तर, नेपालमा विभिन्न समयमा विभिन्न किसिमका राजनीतिक परिवर्तन भए। यी परिवर्तन राजनीतिक दलले जनताको पक्षमा नेतृत्वदायी भूमिका निर्वाह गरे। विक्रम सम्वत 2007 मा राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गर्न प्रजा परिषद, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी जस्ता दलहरूको भूमिका निकै महत्त्वपूर्ण रह्यो। विक्रम सम्वत 2015 मा प्रजातन्त्रलाई संस्थागत गर्नका लागि राजनीतिक दलहरूले निर्वाचनमा भाग लिए। विक्रम सम्वत 2017 मा राजनीतिक दलहरूमाथि प्रतिबन्ध लाग्यो। राजनीतिक दलहरूले यस कदमलाई अप्रजातान्त्रिक मानी विरोध र आन्दोलन गरे। विक्रम सम्वत 2046 मा संयुक्त जनआन्दोलन भयो। यसै आन्दोलनको परिणामस्वरूप बहुदलीय शासन पद्धतिको पुनर्स्थापना भयो। यसमा नेपाली काङ्ग्रेस, संयुक्त वाम मोर्चा र संयुक्त जनआन्दोलन समन्वय समितिको महत्त्वपूर्ण भूमिका रह्यो। विभिन्न समयमा भएका निर्वाचनमा राजनीतिक दलहरूले सक्रिय सहभागिता जनाई प्रजातन्त्रलाई संस्थागत गर्ने कार्यमा समेत भूमिका निर्वाह गरे। राजा ज्ञानेन्द्रको शासनकालमा पुनः राजनीतिक दलमाथि प्रतिबन्ध लाग्यो। तत्कालीन 7 राजनीतिक दल र हिंसात्मक विद्रोह गरिरहेको माओवादीको संयुक्त प्रयासबाट विक्रम सम्वत 2062-63 मा दोस्रो जनआन्दोलन सफल भयो। यसले देशमा लोकतन्त्रको स्थापना भई संविधान सभाको निर्वाचन मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। यसरी नेपालमा भएका विभिन्न राजनीतिक परिवर्तनमा राजनीतिक दलले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। प्रश्न नम्बर 4, राजनीतिक दल खोल्न आवश्यक प्रावधान उल्लेख गर्नुहोस्। उत्तर, राजनीतिक दल खोल्न आवश्यक प्रावधान निम्नलिखित छन्। क नम्बर, दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने। ख नम्बर, कम्तीमा 5 वर्षमा एकपटक सो दलको सङ्घीय र प्रदेश तहका प्रत्येक पदाधिकारीहरूको निर्वाचन भएको हुनुपर्ने। ग नम्बर, दलका विभिन्न तहका समितिमा समावेशी प्रतिनिधित्वको व्यवस्था गर्नुपर्ने। घ नम्बरमा छ राजनीतिक दलको विधान घोषणापत्रको साथमा निवेदन दर्ता गराउनु पर्ने, साथै निम्नलिखित विवरण पनि खुलाउनु पर्ने। राजनीतिक दलको नाम र त्यसको केन्द्रीय कार्यालयको ठेगाना र राजनीतिक दलको कार्यकारिणी समिति वा सो सरहको समितिका सदस्य तथा अन्य पदाधिकारीहरूको नाम र ठेगाना, राजनीतिक दलको आय स्रोतको कोष र सो जुटाउने स्रोतको विवरण, निर्वाचन आयोगले राखेका अन्य प्रावधानहरू पूरा गर्ने।
प्रश्न नम्बर 5, राजनीतिक दलमाथि जनताको भरोसा अभिवृद्धि गर्ने उपाय सुझाउनुहोस्। उत्तर, राजनीतिक दलमाथि जनताको भरोसा अभिवृद्धि गर्ने उपाय। क नम्बर, आफ्नो दलको राजनीतिक सिद्धान्त अनुसार काम गर्ने। ख नम्बर, दलगत र व्यक्तिगत स्वार्थ त्यागी राष्ट्रिय स्वार्थका लागि काम गर्ने। ग नम्बर, कानुनी शासन व्यवस्था गरी सुशासन कायम गर्ने कुरालाई विशेष प्राथमिकता दिने। घ नम्बर, लोकतन्त्र एवं मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने। ङ नम्बर, सामाजिक विकृति र समस्या निराकरणका लागि चेतना जागरण गर्ने। च नम्बर, भ्रष्टाचार नियन्त्रण र विकास निर्माण कार्यमा सहजीकरण गर्ने। छ नम्बर, जनअपेक्षा र घोषणापत्र अनुसार कार्य गर्ने। त्यस्तै प्रश्न नम्बर 6 रहेको छ, नेपालमा मान्यता प्राप्त राजनीतिक दलको सूची बनाउनुहोस्। त्यस्तै उत्तर, नेपालमा मान्यता प्राप्त राजनीतिक दल भनेर 1 नम्बरमा नेपाली काङ्ग्रेस, अर्को नेकपा एमाले, अर्को नेकपा माओवादी केन्द्र, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, अर्को जनता समाजवादी पार्टी, अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यस्तै पाठ 5 मा जान्छौँ यतिखेर हामी। पाठ 5 मा छ निर्वाचन प्रक्रिया र नागरिकको भूमिका रहेको छ। पाठ 5 मा निर्वाचन प्रक्रिया र नागरिकको भूमिका। पहिलो प्रश्न छ, नेपालमा मतदाता नामावली सम्बन्धमा कस्तो व्यवस्था रहेको छ? उत्तर, निर्वाचन प्रयोजनका लागि मतदाता नामावली अद्यावधिक गर्ने कार्य निर्वाचन आयोगले गर्दछ। हरेक जिल्लामा निर्वाचन कार्यालयको व्यवस्था गरिएको हुन्छ। निर्वाचन कार्यालयले 18 वर्ष उमेर पूरा गरेका नेपाली नागरिकले मतदान गर्न मतदाता नामावलीमा प्रक्रिया बमोजिम नाम समावेश गर्ने काम गर्छ। मतदाता नामावलीमा नाम भएको मतदातालाई फोटोसहितको परिचय पत्र प्रदान गरिन्छ। त्यस्तै निर्वाचन आयोगले मतदाता नामावलीमा विवाह गरेर गएका, बसाइँ सरेर गएकाको नाम मतदाता नामावलीबाट हटाउने र विवाह गरेर आएका, बसाइँ सरेर आएकाको नाम मतदाता नामावलीमा थप्ने व्यवस्था पनि रहेको छ। प्रश्न नम्बर 2, फोटोसहितको मतदाता परिचय पत्रको महत्त्व उल्लेख गर्नुहोस् भन्ने रहेको छ। क नम्बर, मतदान निष्पक्ष गर्न गराउन मद्दत पुग्छ। ख नम्बर, अर्काको नाममा मतदान गर्ने प्रवृत्ति कमी आउँछ। ग नम्बर, मतदान स्थलमा हुने विवादमा कमी आउँछ। घ नम्बर, वास्तविक व्यक्तिले नै मतदान गर्न पाउँछन्। ङ नम्बर, मतदान स्थलमा व्यक्ति प्रमाणीकरण प्रक्रिया छिटो हुन्छ। त्यस्तै प्रश्न नम्बर 3, निर्वाचन प्रक्रियामा नागरिकले खेल्न सक्ने भूमिका उल्लेख गर्नुहोस्। उत्तर, निर्वाचन प्रक्रियामा नागरिकले खेल्न सक्ने भूमिका निम्न छन्। क नम्बर, मतदाता नामावलीमा नाम समावेश गर्ने, सच्याउने र हटाउने। ख नम्बर, आर्थिक प्रलोभन, डर, धम्कीमा नपरी जिम्मेवार मतदाता बन्ने। ग नम्बर, मतको सदुपयोग गर्ने र पालो पर्खेर मतदान गर्ने। घ नम्बर, सबै दलको घोषणापत्र अध्ययन गरी सबल दुर्बल पक्षमा बहस गर्ने। ङ नम्बर, मतदान प्रक्रियाबारे घर र छिमेकमा सचेतना फैलाउने। च नम्बर, मतदान स्थलमा झैझगडा र हुलदङ्गा हुन नदिने। छ नम्बर, वृद्ध, अपाङ्ग, सुत्केरी, गर्भवतीलाई पहिलो प्राथमिकता दिने। ज नम्बर, फर्जी मतदान कार्यलाई निरुत्साहित गर्ने। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, निर्वाचन प्रक्रियामा मतदान अधिकृतका प्रमुख कामको सूची तयार गर्नुहोस्। उत्तर, निर्वाचन प्रक्रियामा मतदान अधिकृतका प्रमुख कार्य निम्न छन्। क नम्बर, मतदानको दिन मतदान केन्द्रको व्यवस्था गर्ने। ख नम्बर, सुरक्षा व्यवस्था मिलाउने। ग नम्बर, नियमअनुसार मतदानको सुरु र अन्त्य गर्ने। घ नम्बर, मतदान रोक्नुपर्ने अवस्था भएमा स्थगित गर्ने। ङ नम्बर, मतदान प्रक्रियासँग सम्बन्धित उजुरी र गुनासाहरू सुनि सोको कारबाही गर्ने। च नम्बर, मतपेटिका सम्बन्धित ठाउँमा बुझाउने। छ नम्बर, आवश्यक परे स्थानीय तहको निर्वाचनको मतगणना कार्य समेत सम्पन्न गर्ने। त्यस्तै प्रश्न नम्बर 5, नेपालमा सबैजसो निर्वाचनमा मतपत्र बदर हुनका कारण पत्ता लगाई समाधानका उपाय समेत सुझाउनुहोस्। उत्तर, नेपालमा सबैजसो निर्वाचनमा मतपत्र बदर हुनका कारण। क नम्बर, सबै मतदातालाई निर्वाचन प्रक्रियामा बारेमा जानकारी नहुनु। ख नम्बर, स्वस्तिक छाप लगाउने तरिका नजान्नु। ग नम्बर, राजनीतिक दलहरू मतदाता शिक्षाप्रति सचेत नबन्नु। घ नम्बर, निर्वाचन आयोगले सञ्चालन गर्ने मतदाता शिक्षा प्रभावकारी नहुनु। ङ नम्बर, अझै पनि सबैजना साक्षर नहुनु। समाधानका उपायहरू। क नम्बर, सबै मतदातालाई निर्वाचन प्रक्रियाको बारेमा जानकारी गराउने। ख नम्बर, मतदाता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्ने।
क नम्बर, राजनैतिक दलहरू पनि जिम्मेवार बनेर यस सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने। घ नम्बर, सबैलाई साक्षर बनाउने। ङ नम्बर, टेलिभिजन, रेडियो, एफएम जस्ता सञ्चार माध्यमबाट निर्वाचन प्रक्रियाका बारेमा व्यापक प्रचार प्रसार गर्ने। पाठ 6 रहेको छ यतिखेर मानव अधिकार। पाठ 6 मा छ मानव अधिकार। 1 नम्बरको प्रश्न छ, मानव अधिकार भनेको के हो? अन्तर्राष्ट्रिय कानुनका अनुसार सम्पूर्ण मानव समुदायको हरेक सदस्यमा निहित अधिकारलाई मानव अधिकार भनिन्छ। यो जन्मसिद्ध र आधारभूत अधिकार हो। प्रत्येक व्यक्तिमा जाति, भाषा, धर्म, लिङ्ग, अपाङ्गता, राष्ट्रियता तथा सामाजिक र आर्थिक अवस्था, राष्ट्रिय सिमाना आदिको भेदभाव बिनाको व्यवहार मानव अधिकारभित्र पर्छन्। 2 नम्बरको प्रश्न छ, मानव अधिकार र मौलिक अधिकार बीचको भिन्नता उल्लेख गर्नुहोस्। उत्तर, मानव अधिकार एउटा व्यापक अभिव्यक्ति हो भने मौलिक अधिकार अपेक्षाकृत त्योभन्दा सूक्ष्म अभिव्यक्ति हो। मौलिक अधिकारमा सीमित अधिकार रहन्छन्। मानव अधिकार अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पर्छ भने मौलिक अधिकार राष्ट्रिय कानुन अन्तर्गत पर्छ। मौलिक अधिकारलाई नागरिक अधिकार, संवैधानिक अधिकार र मूलभूत अधिकार भन्ने प्रचलन छ। मानव अधिकार सबै राष्ट्रमा समान रहन्छन्, तर मौलिक अधिकार राष्ट्र अनुसार फरक फरक हुन सक्छन्। त्यस्तै प्रश्न नम्बर 3, मानव अधिकारको संरक्षणमा सरकारी तौरबाट भएका प्रयास समीक्षा गर्नुहोस्। उत्तर, मानव अधिकारको विश्वव्यापी घोषणा 1948 ले उल्लेख गरेका 30वटा धाराहरूमा उल्लेखित मानव अधिकारलाई विश्वव्यापी रूपमा लागू हुने गरी व्यवस्था भएअनुसार नेपालले पनि मौलिक हकका रूपमा संविधानमा नै समावेश गरी कार्यान्वयनको व्यवस्था गर्दै आएको छ। स्वतन्त्रता, समानता, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका लगायतको मौलिक हकको व्यवस्था गरी कार्यान्वयनको जमर्को भइरहेको छ। त्यस्तै मानव अधिकारका सम्बन्धमा काम गर्न राष्ट्रिय मानव अधिकार आयोग विक्रम सम्वत 2057 मा स्थापना भई संवैधानिक निकायहरूका रूपमा कार्यरत रहेको छ। यसले गौरव, समानता र न्यायका लागि काम गर्छ। मानव अधिकार हननका घटनामा आवश्यक छानबिन गरी दोषीलाई कारबाहीका लागि सरकार समक्ष सिफारिस गर्दछ। त्यसैगरी मानव अधिकारको संरक्षणका लागि सरकारले मानव अधिकार ऐन 2068 निर्माण गरी लागू गरेको छ। यसको कार्यान्वयनमा जोड दिइएको छ। महिला बालबालिकाको हक अधिकारको सुनिश्चितताका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। यस सम्बन्धी मन्त्रालय विभाग समेतको व्यवस्था गरिएको छ। त्यसैगरी मानव अधिकारप्रति प्रतिबद्धता व्यक्त गर्दै विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गर्ने र सो सम्बन्धी प्रावधान लागू गर्ने प्रयास पनि नेपाल सरकारले गर्दै आएको छ। यस प्रकार मानव अधिकारको संरक्षणका लागि नेपालमा सरकारी तौरबाट विभिन्न प्रयासहरू भएका छन्। 4 नम्बर, मानव अधिकारलाई विश्वव्यापी रूपमा उच्च प्राथमिकता दिनुको कारण उल्लेख गर्नुहोस्। उत्तर, मानव अधिकारलाई विश्वव्यापी रूपमा उच्च प्राथमिकता दिनुको कारण निम्न छन्। क नम्बर, मानव अधिकार आधारभूत तथा जन्मसिद्ध अधिकारका रूपमा रहेको छ। ख नम्बर, यसमा प्रत्येक व्यक्तिमा जाति, भाषा, धर्म, लिङ्ग, अपाङ्गता, राष्ट्रियता तथा सामाजिक र आर्थिक अवस्था, राष्ट्रिय सिमाना आदिको भेदभाव बिनाको व्यवहार समावेश गरिएको छ। ग नम्बर, यसले सबैलाई केवल मानवका रूपमा मात्र हेर्छ। घ नम्बर, यो अन्तर्राष्ट्रिय कानुनका रूपमा रहेको हुन्छ। ङ नम्बर, संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रले यसको निर्वाचन कार्यान्वयनको व्यवस्था गर्नुपर्छ। त्यस्तै पाठ 7 मानव अधिकार संरक्षणमा सङ्घ संस्थाको भूमिका। पाठ 7 मा छ मानव अधिकार संरक्षणमा सङ्घ संस्थाको भूमिका रहेको छ। 1 नम्बरको प्रश्न छ, राष्ट्रिय मानव अधिकार आयोगको स्थापनाको औचित्य प्रश्न पार्नुहोस्। उत्तर, राष्ट्रिय मानव अधिकार आयोगको स्थापनाको औचित्यलाई निम्न बुँदाबाट प्रश्न पार्न सकिन्छ। क नम्बर, मानव अधिकारका सम्बन्धमा काम गर्ने र सबैका लागि गौरव, समानता र न्याय मूल नारा रहेको। ख नम्बर, मानव अधिकार हनन हुन नदिने सचेतनामूलक कार्यक्रम सञ्चालन। ग नम्बर, मानव अधिकार उल्लङ्घन गर्ने दोषीमाथि कारबाही, कानुनी कारबाहीका लागि सिफारिस। घ नम्बर, मानव अधिकार संरक्षणका लागि सरकारवालाहरूको ध्यान आकर्षण। त्यस्तै 2 नम्बरको प्रश्न रहेको छ, एमनेस्टी इन्टरनेसनलले मानव अधिकारका क्षेत्रमा गर्दै आएका मुख्य कार्यको सूची तयार पार्नुहोस्। उत्तर, एमनेस्टी इन्टरनेसनलले मानव अधिकारका क्षेत्रमा गर्दै आएका मुख्य कार्यहरू। क नम्बर, यातना विरुद्ध विभिन्न दबावमूलक राष्ट्रिय सञ्चालन।
अभियान सञ्चालन। ख नम्बर, विश्वव्यापी घोषणापत्रमा उल्लेखित अधिकार प्राप्तिका लागि अभियान सञ्चालन। ग नम्बरमा छ मानव अधिकार शिक्षा तथा सचेतना कार्यक्रम सञ्चालन। घ नम्बरमा छ मानव अधिकार विरोधी क्रियाकलाप नियन्त्रणका लागि विश्वव्यापी दबावमूलक अभियान सञ्चालन। र ग नम्बरमा छ मानव अधिकारको क्षेत्रमा खोज अनुसन्धान गरी प्रतिवेदन सार्वजनिक। 3 नम्बरमा छ इन्सेकले मानव अधिकारका क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्। उत्तर, सन् 1988मा स्थापना भएको अनौपचारिक सेवा केन्द्र इन्सेक नेपालमा मानव अधिकार र मौलिक हकको सवालमा लामो समयदेखि कार्यरत संस्था हो। विशेष गरेर अनौपचारिक क्षेत्रमा संलग्न मानिसहरूको मानव अधिकारको रक्षा गर्ने उद्देश्य राखेर यो संस्था स्थापना भएको हो। वर्षभरिमा अनौपचारिक क्षेत्रमा मानव अधिकारको अवस्था अध्ययन विश्लेषण गरी सत्य तथ्य प्रकाश पार्न यस संस्थाले खेलेको भूमिका महत्त्वपूर्ण रहेको छ। इन्सेकले मानव अधिकार सम्बन्धमा विभिन्न सचेतनामूलक कार्यक्रम तथा तालिम सञ्चालन गर्छ। त्यस्तै मानव अधिकारको अवस्था विश्लेषण गर्ने, आवश्यक राय सल्लाह प्रस्तुत गर्ने काम पनि गर्छ। मानव अधिकार उल्लङ्घन विरुद्ध उजुरी गर्ने तथा समाधानका उपाय खोजी गर्छ। मानव अधिकार सम्बन्धमा अन्तर्राष्ट्रिय अन्तर्क्रिया कार्यशाला तथा गोष्ठीको कार्य आयोजना गर्ने तथा मौलिक हक कार्यान्वयनका लागि दबावमूलक कार्यक्रम सञ्चालन गर्ने काम पनि यसले गर्दछ। तसर्थ इन्सेकले मानव अधिकारका क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यस्तै पाठ 8 उपभोक्ता अधिकार भन्ने छ। पाठ 8 मा उपभोक्ता अधिकार। क 1 नम्बरमा छ उपभोक्ता अधिकार भनेको के हो? उत्तर, उपभोक्ताले आफूले प्रयोग गर्ने सामानको गुणस्तर तथा फाइदा जान्ने र गलत प्रयोगमा क्षतिपूर्ति पाउने वा बजारमा उपलब्ध सामानको निर्बाध रूपमा प्रयोग गर्न पाउने हकलाई उपभोक्ता अधिकार भनिन्छ। 2 नम्बरको प्रश्न, उपभोक्ता अधिकार सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्था उल्लेख गर्नुहोस्। उत्तर, उपभोक्ता अधिकार सम्बन्धमा नेपालको संविधान 2072 मा धारा 44 अन्तर्गत मौलिक हकका रूपमा उपभोक्ताको हकको व्यवस्था गरिएको छ। यस हकमा निम्न कुरा उल्लेख गरिएको छ। क नम्बर, प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्रदान गर्ने हक हुनेछ। ख नम्बर, गुणस्तरीय वस्तु तथा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। त्यस्तै 3 नम्बरको प्रश्न छ, उपभोक्ता संरक्षण ऐन 2075 ले उपभोक्ता अधिकार सम्बन्धी गरेको व्यवस्था व्याख्या गर्नुहोस्। उत्तर, नेपालको संविधानको धारा 44 मा मौलिक हक हनन उपभोक्ताको हकको व्यवस्था गरिएको छ। यसमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नका लागि उपभोक्ता संरक्षण ऐन 2075 निर्माण गरी कार्यान्वयनमा ल्याइएको हो। यसमा भएको प्रावधानलाई कार्यान्वयन गर्न सकेमा उपभोक्ताको अधिकारको संरक्षण गर्न सकिन्छ। उपभोक्ता संरक्षण ऐन 2075 ले उपभोक्तालाई वस्तु तथा सेवामा सहज पहुँचको अधिकार प्रत्याभूति गरेको छ। त्यस्तै प्रतिस्पर्धात्मक मूल्यमा वस्तु वा सेवा छनौट गर्न पाउने अधिकार प्रदान गरेको छ। वस्तु वा सेवाबारे सुसूचित हुन पाउने अधिकार समेत यस ऐनले प्रदान गरेको छ। ऐनमा उपभोक्तालाई मिश्रित वस्तुमा रहेको तत्त्व वा प्रतिशतबारे जानकारी पाउने अधिकारका साथै उपभोक्ताको जीव ज्यान, स्वास्थ्य तथा सम्पत्तिमा हानि नोक्सानी पुर्याउने वस्तु वा सेवाको बिक्री वितरणबाट सुरक्षित हुन पाउने र क्षतिपूर्तिको अधिकारको व्यवस्था समेत गरिएको छ। समुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप विरुद्ध उचित कानुनी कारबाही गराउन पाउने लगायतको अधिकारको व्यवस्था पनि यस ऐनमा गरिएको छ। यस प्रकार संवैधानिक रूपमा रहेको उपभोक्ताको हकलाई व्यवहारिक रूपमा कार्यान्वयन गरी उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न ल्याइएको उपभोक्ता संरक्षण ऐन 2075 मा भएका व्यवस्थालाई कार्यान्वयन गर्न सबैको जिम्मेवारी रहन्छ। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, उपभोक्ता अधिकार संरक्षण र सम्वर्धनमा स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्छ पर्ला? उत्तर, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकारले उपभोक्ता अधिकार सम्बन्धी कानुनको कार्यान्वयन र निकाय गर्ने व्यवस्था गरेको छ। तसर्थ स्थानीय सरकारले उपभोक्ता संरक्षण ऐन 2075 मा भएका प्रावधानलाई लागू गर्न महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। उपभोक्ता संरक्षण ऐनलाई कार्यान्वयन गर्ने, गराउने र सो अनुगमन गरी आवश्यक कारबाही गर्ने कार्यमा स्थानीय सरकारको भूमिका रहन्छ। उपभोक्तालाई सचेत बनाउने, बजारको अनुगमन गर्ने लगायतका कार्य नियमित रूपमा सञ्चालन गरी स्थानीय सरकारले उपभोक्ता सम्बन्धी कानुनको कार्यान्वयन गराउने कार्य गर्नु पर्दछ। त्यस्तै अन्तिम प्रश्न, प्रश्न नम्बर 5, न्यून गुणस्तरीय सामग्री उत्पादन तथा बिक्री वितरण रोक्न एक सचेत उपभोक्ताले खेल्न सक्ने भूमिका उल्लेख गर्नुहोस्। उत्तर, न्यून गुणस्तरीय सामग्री उत्पादन तथा बिक्री वितरण रोक्न एक सचेत उपभोक्ताको निकै उपयोगी भूमिका रहेको हुन्छ। वस्तु तथा सेवा खरिद गर्दा उपभोक्ताले जहिले पनि नाम, उत्पादन मिति, म्याद समाप्त हुने मिति, वस्तुको मिश्रणको अवस्था, मूल्य र तौल जस्ता कुरा हेरेर बुझेर गुणस्तरीय भए मात्र खरिद गर्ने बानी बसाल्नुपर्छ। यदि गुणस्तरीय नभएमा सम्बन्धित निकायमा उजुर गर्ने गर्नुपर्दछ। सबै उपभोक्ता मिलेर सचेतना फैलाउनुपर्छ। तसर्थ न्यून गुणस्तरीय सामग्री उत्पादन तथा बिक्री वितरण रोक्न एक सचेत उपभोक्ताले निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। आजको यस भिडियोमा कक्षा 10 को सामाजिक किताबको एकाइ 5 नागरिक चेतना एकाइको 8वटै पाठको प्रश्नका उत्तरलाई मैले यस भिडियोमा प्रस्तुत गरेँ। हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै शिक्षासँग सम्बन्धित अन्य भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।